साइन्टिफिक माइन्डका मिराकल्स जादुगर जस्ता ट्यालेन्टेड पर्सन नेपालमा जन्मिनु भएको छ भनेर गर्व गर्न पाऊँ र Guinness Book of the World रेकर्डमा उहाँको नाम चित्रित होस् र संसारमा यदि यो कुरा सत्य रहेछ भने त उहाँलाई एक ढङ्गले जीवित लाइब्रेरी नै बनाएर, जीवित म्युजियम नै बनाएर यहाँ होइन, अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा उहाँलाई अल टाइम बेस्ट गेस्टको रूपमा त्यहाँ राखिनेछ। नास्त्रेदमस रिठे झाँक्री भन्दा पनि चर्को खालको बौद्धिक व्यक्ति आजसम्म हामीले पहिचान गर्न सकेका रहन्छौँ, खोज्न सकेका रहन्छौँ। उहाँ कुन सातपत्रे दुबोमा हुनुहुन्थ्यो, यो एउटा रहस्यको कुरा हो। म आफू चाहिँ यो कुरालाई एउटा फन्डा ठान्छु, यो सम्भव छैन हो। 0.1% चाहिँ सम्भावना कहाँ हुनसक्छ भने कतिपय कुराहरू सुपर नेचुरल पावरमा आधारित हुन्छ, तपाईँ हाम्रो मस्तिष्कले त्यसलाई भ्याउन सक्दैन। त्यो चमत्कारिक विषय जसरी बालगुरु भनेर हामीले चिन्छौँ, बालक आदित्यको कुरा आएको छ, उनी पनि एकदम चमत्कारिक छ। त्यसो हो भने यो आकाशको तारा कति छ गन्न सक्नुहुन्छ भन्नुहोस् भनेपछि उहाँले ल सुन्नुहोस्, आकाशको तारा 16,03,80,503 छ गन्नुहोस् भन्नुभएको छ। अब त्यो कसैले गन्नै सक्दैन, 16 करोड यति यति उति भन्ने। अनि त्यसपछि उहाँले के भन्नुभएको छ भने बोरामा तोरी राखेको थियो, यो तोरी र यो तोरीको दाना जति छ यो गन्न सुरु गर, ठ्याक्कै त्यति नै हो, यो तारा र यो बोराको तोरी उति नै छ भनिदिएपछि सबै स्तब्ध भएछन्। अब यस्ता चटक पनि गर्न सकिन्छ, जादुगरी गरेर मान्छेले मेनुपुलेट गर्न पनि सक्छन्। यति अद्भुत विद्वान, बाबुरामको पनि महाबाबुराम, कार्ल मार्क्सको पनि बाउ, अनि आइन्स्टाइनको पनि बराजु, अनि नासाका वैज्ञानिकहरूको पनि गुरुजी सिद्ध, यी मानिसको जिन्दगीमा फर्स्ट गरेको रेकर्ड किन भएन? यी बाबु कहिले पनि स्कुल वा कलेजमा फर्स्ट गरेको कुरा थाहा भएन। यस्तो असाधारण विद्वानलाई कुन टिचरले यहाँ पढाउन सके होलान्? उनलाई त पढाउने संसारको कुनै युनिभर्सिटी नै नहुनु पर्ने। 2000-2000 पेजको किताब 15-20 मिनटमा खर्र सम्झिने, लेख्न सक्ने भन्ने यो कुरो 0.1% चाहिँ कतै न कतै केही न केही सुपर नेचुरल पावर, चमत्कारिक जादुगरी शक्तिले त्यो क्षमता दिएको पनि हुनसक्छ। 0.1% म अस्वीकार गर्न सक्दिनँ, तर 99% चाहिँ यो कुरा फेक हो भन्ने मलाई लाग्छ। रविजीले त ल्याउनु भएको छैन नि अहिलेसम्म।
छैन, छैन।
ए
रविजीले ल्याउनु भएको नि रविजीले फेक गरेको।
रविजीका छोटे भाइहरू, रविजी भविष्यमा रविजी जस्तै बन्न चाहने साथीहरू, रविजीकै फोटोकपी हौँ भनेर आफूलाई पेस गर्ने साथीहरूले यो सूचना ल्याउनु भयो। त्यस कारणले गर्दाखेरि उहाँको विश्वसनीयताको कुरा पनि होला, ठुलै जोखिम मोलेर ल्याउनु भएको छ। अघोरी बाबा भनेर चिनिने ती मान्छे पनि कलाकार हुन् मूलत, उनी अहिले कलाकार भएर देखा परिसके। जतिसुकै रङ्गीन कुवामा डुबेको एउटा जन्तुले सिंहको छोरोको अभिनय गरे पनि अन्तत राति भएपछि भुइँया काटेर स्यालमै प्रमाणित हुन्छ नि, त्यस्तै हो यो कुरा पनि। $1,00,000को तलब मैले मासिक तलब अस्वीकार गरेर नेपालमा बसेँ भन्नुभयो, जबकि नासाको पेमेन्ट सिस्टम भने पर मन्थ हुँदैन, एनुअल हुन्छ, वार्षिक हुन्छ। यति कुरो पनि थाहा रहन्छ। यहाँ त कस्ता पनि छन् भने मैले के अरे नेपाल के अरे मिन भवन क्याम्पसबाट बिए पास गरेको हुँ, अनि शङ्करदेवबाट एमए गरेको हुँ भन्ने टाइपका पनि मान्छे छन् यहाँ। यस्ता किसिमका मान्छे पनि तपाईँ देख्न पाउनुहुन्छ होइन, जबकि त्यो कलेजमा आर्ट्स छैन भन्ने कुरा उहाँहरूलाई थाहा छैन। हामीले आशंका गरेको विजय भाइको ज्ञान प्रमाणित होस् र यी सामाजिक सञ्जाल चलाउने साथीहरूले पनि सलिड पत्रकारिता गरेको ठहरियोस्, हामी यो चाहन्छौँ। तर सम्भावना चाहिँ 0.1% छ, 99.9% चाहिँ अहिले आएको सूचना फेक हो भन्ने मेरो विश्वास। 1000 पृष्ठको किताब 20 मिनटमा खर्र खार्र फर्र लेख्न सक्ने त्यस्तो व्यक्ति अझसम्म संसारमा छ भनेर मैले सुनेको छैन। म एउटा कुरा भन्न चाहन्छु, यसलाई च्यालेन्ज नै मान्नुहोस् ल, म पनि उहाँसँग बसेर डिबेट गर्छु, यो कुरो सत्य निस्क्यो भने गुरु थाप्छु। तपाईँ जब कुनै पेज पढ्नुहुन्छ नि, जस्तो यतिखेर हाम्रो सामु एउटा किताब छ, यो पेज पढ्दा तपाईँले सबै सम्झिने एउटा विधि के हो भने तपाईँ संसार भुल्नुहोस् पढ्दा, दुनियाँ आकाश खसोस् कि धरती फाटियोस्, पहिरो आओस् कि बाढी जाओस्, भूकम्प आओस् कि वरिपरि ठुलै डिजास्टर होस्, मतलब नगर्नुहोस्। संसार भुलेर त्यसमा गहिरिएर एउटा पानामा पढेको कुरा फेरि सम्झिनुहोस्। म म्याथमेटिक्सका अल्जेब्राका सूत्रहरू त्यसरी सम्झिन्छु भन्दिनँ, तिथि मिति जसरी मलाई कण्ठ हुन्छ नि, कतिले गुगल पनि भनिदिन्छन् जस्तो हो। आदित्य दाहालको कुरा चाहिँ असाधारण हो। जति ढिलो पढ्नुहुन्छ त्यति सम्झिनुहुन्छ। सम्झिने फर्मुला चाहिँ त्यो भनेका छन् वैज्ञानिकहरूले।
ध्यानलाई एकाग्र गर्नुहोस्, ध्यानी बकुल्लो जस्तो हुनुहोस् र जति एकाग्र भएर जति ढिलो पढ्नुहुन्छ नि त्यति छिटो सम्झिनु, त्यति तपाईँ धेरै सम्झिनुहुन्छ भन्ने मान्यता। अब यहाँ त कुरा के आयो भने उहाँ त यति सुपर फास्ट कि त्यो भिडियो एकदम फास्ट मोमेन्टमा लान्छ नि, त्यसरी उहाँले फर्र पढे जस्तो चाइनिज भाषा पनि पढेर लेखिदिएको छ भनेको छ, के के भनेको छ। अब मलाई यो हल्लै हल्लाको देशमा केही विगतमा चलेका अनौठा हल्लाहरू तपाईँलाई सम्झाउन मन लाग्यो।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग पुण्य गौतमजी हुनुहुन्छ, सामाजिक सञ्जालका चर्चित अभियन्ता, नेकपाका नेता कार्यकर्ता, साथसाथै PhD scholar पनि हुनुहुन्छ। लामो समयदेखि उहाँ सामाजिक सञ्जालमा एकछत्र राज गरिरहनु भएको थियो। पछिल्लो समय केही सामाजिक काममा व्यस्त भएर तनहुँसम्म पुगेर आउनुभएको छ र आज हामी एउटा बिल्कुलै फरक विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। यति बेला नेपालको युट्युबमा हेर्ने हो भने ट्रेन्डिङ भिडियोजहरूमा 3, 4, 4-5वटा भिडियो नै एकजना कालीकोटका 18-19 वर्षीय युवक विजय शाहीको भिडियोहरू देख्न पाउँछौँ। उहाँलाई विशेष गरी मेमोरी किङ भनेर पनि चिनिएको छ र उहाँले आफ्ना पुस्तक, उहाँले कुनै पनि पुस्तक नहेरिकन ऱ्यान्डमली पेजहरू sir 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 within 3 second पल्टाएको भरमा कुनै पनि पेज उहाँले कण्ठ गर्नुहुन्छ भनेर दाबी गर्नुभएको छ र आइन्स्टाइनको भन्दा पनि मेरो धेरै दिमाग चल्छ, मेरो कति पोइन्ट चल्छ भनेर पनि आफूलाई दाबी गर्नुभएको छ। यद्यपि उहाँले आफ्नो क्लासहरूमा टप गर्न सक्नु भएको छैन, स्कुलहरूमा होइन कलेजहरूमा टप गर्न सक्नु भएको छैन। सो विषयमा प्रखर वक्ता हुनुहुन्छ, एकदम अध्ययनशील व्यक्ति पनि हुनुहुन्छ, उहाँ आफै पनि धेरै कुराहरू मेमोराइज गर्नुहुन्छ। म पुण्य गौतमजीसँग त्यो भिडियो, विजय शाहीको भिडियोहरू फेक हो कि साँच्चीकै यी कुराहरू सम्भव छन् कि छैनन्, अथवा वर्ल्डलाई हेर्ने हो भने पनि होइन, विश्व इतिहासमा यस्ता व्यक्तिहरू जन्मेका थिए कि थिएनन्, विश्व इतिहासमा यस्ता व्यक्तिहरू जीवित छन् कि छैनन्, ती बारेमा कुराकानी गर्न चाहन्छु। पुण्य सर, स्वागत छ यहाँलाई BNP.com।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
अब जसरी मैले पृष्ठभूमिमा भने नि सर, विजय शाहीको भिडियोहरू अहिले नेपालको युट्युब ट्रेन्डिङमा रहेका छन्, थुप्रै भिडियोहरू छन्, हेर्ने मौका पाउनुभयो उहाँको भिडियो?
हजुर हजुर, केही केही हेरेको छु, सम्पूर्ण हेरेको छैन, तर आधारभूत जानकारी बटुलेको छु।
अब उहाँ दाबी के गर्नुहुन्छ भने म 1000 पृष्ठको पुस्तक 20 मिनटभित्रमा पढ्न सक्छु, त्यसलाई मेमोराइज गर्न सक्छु अनि त्यसलाई म रिराइट गर्न सक्छु भनेर उहाँले दाबी गर्नुभएको छ।
हजुर,
पहिला त त्यसलाई रिडिङ गर्नु पर्यो, मेमोराइज गर्नु पर्यो, त्यसलाई म रिराइट, अनि त्यो पनि विदाउट एनी कुनै पनि फल्स नगरिकन,
हजुर
त्यहाँ फल्ट छैन होइन।
हजुर
त्यो भिडियोहरू सामाजिक सञ्जालमा यति बेला भाइरलै भएका छन्, विश्वभरिका नेपालीहरूले पनि हेरेका छन्, अब नेपाली बाहेकका अरू कम्युनिटीहरूले पनि त्यसलाई सेयर गरिरहेका छन्।
हजुर।
कतिको सत्य लाग्छ तपाईँलाई विजय शाहीको त्यो भिडियो? तपाईँले पनि हेर्ने मौका पाउनु भएको थियो, एकैछिन अगाडि थोरै हेर्नुभयो, कतिको सत्य लाग्छ? त्यो सम्भावना छ?
अहिले सामाजिक सञ्जालमा अत्यन्तै तहल्का मचाइरहेको विषयमा तपाईँले डिबेट गर्न खोज्नुभयो। सामाजिक सञ्जालका एकजना चर्चित होस्ट, चर्चित युट्युबर साथीले उहाँलाई लाइमलाइटमा ल्याइदिनु भएछ, विजय शाही भाइलाई, भाइ भतिज्य भनौँ, उमेरमा भतिज नै हुनुहुन्छ होला। म चाहन्छु, सर्वप्रथम त म के भन्न चाहन्छु भने मेरो हार्दिक चाहना छ यो सूचना सत्य होस्, यो कुरा सही होस्, ताकि संसारमा हामीले आइन्स्टाइनभन्दा पनि बुद्धिमान, मार्क्सभन्दा पनि तेज तरार र थोमस अल्भा एडिसनभन्दा पनि असाधारण extraordinary genius, all time best talented scientific माइन्डका miracles जादुगर जस्ता ट्यालेन्टेड पर्सन नेपालमा जन्मिनु भएको छ भनेर गर्व गर्न पाऊँ र Guinness book of the world रेकर्डमा उहाँको नाम चित्रित होस् र संसारमा यदि यो कुरा सत्य रहेछ भने त उहाँलाई एक ढङ्गले जीवित लाइब्रेरी नै बनाएर, जीवित म्युजियम नै बनाएर यहाँ होइन, अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा उहाँलाई अल टाइम बेस्ट गेस्टको रूपमा त्यहाँ राखिनेछ। हार्वर्डको प्रोफेसरहरू उहाँसँग सिक्न आउनेछन्, नासाका साइन्टिस्टहरूले गुरु थाप्नेछन्, संसारका सबभन्दा ठुला धर्मगुरु र साइन्टिस्टहरू लाइन लागेर आउनेछन्। तर एउटा अद्भुत आश्चर्यजनक कुरा के भने, अब मैले त चाहेँ कि यो कुरा सत्य होस् र मैले भनेका यी सबै सम्भावनाहरू घटित होस्, मेरो हार्दिक चाहना। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, अहिले उहाँ 18-19 को कमसेकम हुनुभयो, यो बेलासम्म यस्तो असाधारण प्रतिभा, यस्तो दुनियाँमै आजसम्म नजन्मिएको कुनै सुपर नेचुरल पावरले लिड गरेको दिमाग भएको त्यो असाधारण मस्तिष्क क्षमताको व्यक्तित्व, हामीले अब धार्मिक शास्त्रीय ग्रन्थमा अन्तर्यामी भनेर अब देवदेवताहरूको बारेमा पढेका थियौँ। त्यो देवदेवता अन्तर्यामी अब मनका कुरा सबै पढ्न सक्ने मान्छे भन्दा पनि, रहस्य भेदन गर्न सक्ने कुनै नास्त्रेदमस रिठे झाँक्री भन्दा पनि चर्को खालको बौद्धिक व्यक्ति आजसम्म हामीले पहिचान गर्न सकेका रहन्छौँ, खोज्न सकेका रहन्छौँ। उहाँ कुन सातपत्रे दुलोमा हुनुहुन्थ्यो, यो एउटा रहस्यको कुरा हो। दोस्रो रहस्य के छ यसमा भने अब बेनिफिट अफ डाउट प्रशस्त लिन सकिन्छ, किनकि एउटा व्यक्ति त्यति धेरै असाधारण हुँदैन जसले असाधारण भन्दा पनि असाधारण ढङ्गले तपाईँले भने जस्तै कति पेजको रे, 1000 पृष्ठको किताब 20 मिनटमा खर्र खार्र फर्र लेख्न सक्ने त्यस्तो व्यक्ति अझसम्म संसारमा छ भनेर मैले सुनेको छैन।
1000 पृष्ठको, 1000 1500।
मैले पनि युट्युब हेरेको छु, तपाईँहरूले पनि मिडियामा अपडेट गर्नुभएको छ। नेपालमा मात्रै होइन, 3 त्रिलोक 14 भुवन ब्रह्माण्ड आकाश पाताल रसातल 4 वेद 18 पुराण लेख्ने वेदव्यास हुन् या दास क्यापिटल लेख्ने कार्ल मार्क्स हुन्, दर्शनको दुनियाँका ख्याति प्राप्त व्यक्तित्वहरू, अद्वितीय असाधारण नासाका वैज्ञानिकहरू पनि यस्ता छन् भनेर कसैले भन्न सकेको छैन। नम्बर 1। नम्बर 2, कुनै पनि पुस्तक जस्तो महाभारतलाई पनि 20-25 मिनटमा सबै अपडेट गर्न सक्ने भनेर त्यो पत्रकार, युट्युबका पत्रकार मित्रले भन्नुभएको रहेछ। म एउटा कुरा भन्न चाहन्छु, यसलाई च्यालेन्ज नै मान्नुहोस् ल, म पनि उहाँसँग बसेर डिबेट गर्छु, यो कुरो सत्य निस्क्यो भने गुरु थाप्छु, दोसल्ला लगाउँछु उहाँलाई। म पनि एउटा PhD scholar हो, मैले आफ्नो आत्मतारिफ गर्न चाहन्न, आत्मप्रशंसा गर्न चाहन्न, तर म पनि स्कुल जीवनमा नेभर सेकेन्ड स्टुडेन्ट हो र मैले एउटा कुरा, मलाई पनि यो स्मरण शक्ति तेज भएको मान्छे हो है भन्छन् र मैले प्रत्येक मेरो एउटा सम्झना के छ भने डाक्टर बाबुराम भट्टराईले पनि यही भन्नुभएको छ, राजनीतिक विचार फरक होला तर बोर्ड फर्स्टहरू मध्ये पनि असाधारण मानिन्छ डाक्टर बाबुराम भट्टराई, जसले सेकेन्ड डिभिजन त के सेकेन्ड पोजिसनको मुख देख्नु परेको छैन जिन्दगीभरि। डाक्टर बाबुराम भट्टराईको एउटा कुराबाट म इन्सपायर्ड भएर मैले स्मरण शक्ति तेज बनाएको हुँ। त्यो कुरा के भने तपाईँ जब कुनै पेज पढ्नुहुन्छ नि, जस्तो यतिखेर हाम्रो सामु एउटा किताब छ, यो पेज पढ्दा तपाईँले सबै सम्झिने एउटा विधि के हो भने तपाईँ संसार भुल्नुहोस् पढ्दा, दुनियाँ आकाश खसोस् कि धरती फाटियोस्, पहिरो आओस् कि बाढी जाओस्, भूकम्प आओस् कि वरिपरि ठुलै डिजास्टर होस्, मतलब नगर्नुहोस्। संसार भुलेर त्यसमा गहिरिएर एउटा पानामा पढेको कुरा फेरि सम्झिनुहोस्। मलाई मेरो अनुभव के छ भने म म्याथमेटिक्सका अल्जेब्राका सूत्रहरू त्यसरी सम्झिन्छु भन्दिनँ, तिथि मिति जसरी मलाई कण्ठ हुन्छ नि, कतिले गुगल पनि भनिदिन्छन्, जस्तो हो। आदित्य दाहालको कुरा चाहिँ असाधारण हो, त्यो वास्तवमा एउटा सुपर नेचुरल पावर एक्जिस्ट गरेको कुरा पनि आउँछ। बालगुरु भनेर सन्त भनेर उहाँलाई मान्ने मान्छे पनि छन् र साँच्चै केही प्रतिभाहरू उहाँमा देखिन्छ जो असाधारण छ, पत्याइ नसक्नुको छ, त्यसमा दम छ। तर उनले पनि त आखिर त्यो खालको एउटा ट्यालेन्ट, नेचुरल ट्यालेन्ट ल्याएको हो भनेर प्रमाणित गर्न कति पापड बेल्नु पर्यो। अहिले उनी धेरै चर्चामा आउन चाहेका छैनन् भन्ने मैले बुझेको छु। र एउटा तपाईँलाई अर्को कुरा भन्छु, कुनै पनि पेज तपाईँले तत्काल सम्झिनको निम्ति त्यसमा गहिराईपूर्वक पढ्नै पर्छ र जति ढिलो पढ्यो त्यति सम्झिन्छ है। फेरि
त्यही त होइन, पढ्नमा त हामीले मान्यौँ, तर जुन स्पिडले उहाँले पल्टाउनुहुन्छ नि पाना, त्यसलाई पढ्नलाई नै त्यति स्पिडले पुग्दैन, वर्ड बाई वर्ड पढ्नको लागि होइन। र मेमोराइज गर्नको लागि त फेरि त्यो अर्को चिज हो होइन। त्यो कम्प्युटरको हार्ड ड्राइभमा पनि तपाईँले के भन्छ के भन्छ त्यसरी मेमोराइज हुँदैन होला जस्तो मलाई लाग्छ। त्यो मेरो व्यक्तिगत विश्लेषण मात्रै हो होइन। अब मैले यहाँ के भन्न खोजेँ भने विजय साईको अन्तर्वार्ता मेरो अनलाइन टिभी नामक एउटा चर्चित युट्युब च्यानलमा हेरेको थिएँ मैले। उहाँले के भन्नु भने मेरो बुवाले एउटा फर्मुला प्रतिपादन गर्नुभयो र त्यो फर्मुला प्रतिपादन गरिसकेपछि त्यो फर्मुला मैले प्रयोग गर्न थालेँ।
हजुर।
त्यस पछाडि मैले यो यसरी मेमोराइज गर्न सिकेँ, म सारा नेपाललाई यो मेमोराइज गर्न सक्ने बनाउँछु भनेर उहाँ आउनुभएको छ। यो चर्चामा आउने बाटो मात्रै हो कि त्यस्तो खालको फर्मुला रियली एक्जिस्ट गर्छ?
होइन, अब आइन्स्टाइन, मार्क्स, नित्से सबैलाई टप्ने खालको ज्ञान गुरु, नासाका सबभन्दा ठुला साइन्टिस्टहरूलाई टप्ने खालको यदि सद्गुरु नेपालमा पैदा भएको हो भने त त्यो त स्तुत्य कुरा हो, त्यसलाई हामी प्रशंसा गर्छौँ, तारिफ गर्छौँ। उहाँ नेपालको
होइन, तर फर्मुलाले त्यसरी मेमोराइज गर्न सक्ने, मेमोराइजेसन भनेको त ब्रेनको काम हो नि, फर्मुलाले ब्रेनलाई स्टिमुलेट गर्छ।
होइन, सुन्नु न, हो त्यो प्रश्नको जवाबमा म आउँदैछु, स्टेप बाई स्टेप जान्छु। यदि त्यस्तो हो भने त उहाँ एउटा हाम्रो बौद्धिक सम्पत्ति हो, हाम्रो ज्ञानको धरोहर हो, उहाँलाई मान्नुपर्छ। नेपालमा त्यस्तो, नेपालमा मात्र होइन संसारमै त्यस्तो व्यक्ति जन्मिएको छैन भनेर उहाँको पूजा गरौँला, अभिनन्दन गरौँला, स्तुत्य हुनुहोला, त्यो एउटा पक्ष हो।
तर यो नेपाल, अर्को कुरा मैले तपाईँलाई के भनौँ भने, मेरो भित्री विश्वास के हो भने जति तपाईँ गहिरिएर पढ्नुहुन्छ त्यति ढिलो पढ्नुहुन्छ, जति ढिलो पढ्नुहुन्छ त्यति सम्झिनुहुन्छ। सम्झिने फर्मुला चाहिँ त्यो भनेका छन् वैज्ञानिकहरूले, ध्यानलाई एकाग्र गर्नुहोस्, ध्यानी बकुल्लो जस्तो हुनुहोस् र जति एकाग्र भएर जति ढिलो पढ्नुहुन्छ नि त्यति छिटो सम्झिनु, त्यति तपाईँ धेरै सम्झिनुहुन्छ भन्ने मान्यता। अब यहाँ त कुरा के आयो भने उहाँ त यति सुपर फास्ट कि त्यो भिडियो एकदम फास्ट मोमेन्टमा लान्छ नि, त्यसरी उहाँले फर्र पढे जस्तो चाइनिज भाषा पनि पढेर लेखिदिएको छ भनेको छ, के के भनेको छ। अब मलाई यो हल्लै हल्लाको देशमा केही विगतमा चलेका अनौठा हल्लाहरू तपाईँलाई सम्झाउन मन लाग्यो। नेपालको एउटा प्रतिष्ठित बहुचर्चित अखबार, अहिले अखबारको जमाना अलिकति फेज आउट भयो, अखबार पेजर जस्तो भएर गयो, 12 खेलाडी जस्तो भयो। तर जतिखेर अखबारको तुती बोल्थ्यो नि, जतिखेर अखबार नपढिकन मान्छेलाई निन्द्रा लाग्दैन थियो, खाएको रुच्दैन थियो, नेपालको सबैभन्दा लार्जेस्ट सेलिङ अखबारले आफ्नो हेडलाइनमा लेख्यो, संसारकै टप 10 धनी मध्ये एकजना रसेन्द्र भट्टराई अहिले सोल्टी होटलमा सबैभन्दा महँगो सुइटमा बसिरहेका छन् भन्ने बित्तिकै मान्छेहरूको ध्यानाकर्षण भयो। अब फोर्ब्सको सूचीमा उहाँको नाम छैन। ए जेट विमान छ रे, कतिवटा क्रुज जहाजहरू छ रे, इन्डियाको विजय माल्या अथवा त्यहाँका अम्बानीहरू टाटाहरूभन्दा पनि धनी भन्ने बित्तिकै हामी पनि गौरवान्वित भयो नि त। को छुपा रुस्तम यस्तो धनी रहेछ भनेको त उहाँ त एउटा टाट पल्टिएको ठगठाग गर्ने एउटा विद्वानको छोरो हुनुहुँदो रहेछ, पण्डित चुडा भट्टराईको छोरो। त्यस्तो एउटा कहानी पनि छ। अर्की एउटा दयावन्त, अत्यन्तै दयालु, अत्यन्तै इमान्दार अनुजा बानिया नामक एकजना युवतीले 40 लाख रुपियाँ भेट्टाएको अनि तुरन्तै फिर्ता गरेको भन्ने न्युज पनि आयो। त्यो पनि एकदम हावादारी फन्टुस फेक रहेछ। यस्ता कुराहरू नेपालको सबैभन्दा विश्वसनीय अखबारले लेख्यो तर माफी मागेन। त्यो लेखेकोमा असहमति जनाउने एकजना पत्रकार बङ्गलादेश भिजिटमा हुनुहुँदो रहेछ, सम्पादक आउने बित्तिकै राजीनामा दिनुभयो युवराज घिमिरेजीले। भने यस्ता फन्डाहरू चल्छ। र मलाई के लाग्छ भने म आफू चाहिँ यो कुरालाई एउटा फन्डा ठान्छु, यो सम्भव छैन हो। 0.1% चाहिँ सम्भावना कहाँ हुनसक्छ भने कतिपय कुराहरू सुपर नेचुरल पावरमा आधारित हुन्छ, तपाईँ हाम्रो मस्तिष्कले त्यसलाई भ्याउन सक्दैन। त्यो चमत्कारिक विषय जसरी बालगुरु भनेर हामीले चिन्छौँ, बालक आदित्यको कुरा आएको छ, उनी पनि एकदम चमत्कारिक क्षमता, यतिसम्म कि एकजना पत्रकारले गएर त्यतिखेर, अब अहिले त the servant of people, सुन्नु न, the servant of people भन्ने पार्टीबाट उदाएका एकजना जोकर भ्लादिमिर जेलेन्स्की राष्ट्रपति हुनुहुन्थ्यो।
जस्तो म यहाँ रोक्छु।
त्योभन्दा अगाडि 2012 को कुरा हो, एकजनाले गएर सोध्नु भएछ युक्रेनको राष्ट्रपति को हो भनेको पेट्रो पेरिसिनको लेखिदिए ती बालकले। हो, यस्ता अद्भुत कुराहरू चाहिँ हुन्छ। तर जुन भिडियो जसरी आएको छ नि त्यसमा धेरै ट्रिक, कमाल, जादु, धेरै नै त्यो आर्टिफिसियल कुरा देखिन्छ र यो कुरा मैले अहिलेसम्म विश्वास गर्न सकेको छैन।
भनेपछि त्यो सडकमा हाम्रो उतातिरको दाजुभाइहरूले सडक देखाएको जस्तो मात्रै हो।
पिसी सरकारले जादुको छडी घुमाउँथ्यो, संसारको सबभन्दा ठुलो जादुगर। जादुको छडी घुमाउँदा घुमाउँदै घुमाउँदै तपाईँको आँखाले हात्ती चाहिँ हावामा उडेको देख्नुहुन्थ्यो क्या, त्यतिसम्म कमाल धमाल गर्न सक्थे। अब यो
मान्छे उडेको त मैले पनि देखेको छु त्यो बच्चाको बेला, त्यो जादुहरू होइन, मैले आफै देखेको छु कि।
होइन, भिडियोहरू पनि छ, तपाईँले रियल पनि देख्नु भएको छ, मैले पनि देखेको छु, मान्छे च्वाट्टै काटेको पनि देखिन्छ। त्यो सबै कुराहरू हुन्छ। आँखाले देखेका कुराहरू सबै सत्य नहुन सक्छन्, कानले सुनेका सबै सत्य नहुन सक्छन् भन्ने कुरा पनि
भनेपछि यी सबै आँखाको तिरिमिरी मात्रै हुन्।
त्यस्तो हुन सक्छ।
अब मलाई के लाग्छ भने नि, जस्तो म एकदम जेन्युन कुरा गर्दैछु, त्यो पुस्तक 1000 पेजको पुस्तकलाई यदि हामी स्क्यान गर्छौँ, उहाँहरूले फोटोग्राफिक रिडिङको संज्ञा दिनुभएको छ।
हजुर
फोटोग्राफिक रिडिङ गर्नको लागि पनि पहिला फोटो त क्याप्चर गर्नु पऱ्यो नि।
हजुर,
त्यो फोटो खिच्नलाई, 1000 पेजको फोटो खिच्नलाई पनि कति समय लाग्छ होला त?
होइन, सामान्यतया सुन्नु न, यो लगभग असम्भव कुरा हो, लगभग यो हुनै नसक्ने कुरा हो म भन्छु।
स्क्यानै गर्नलाई पनि कति समय लाग्छ होला त?
हुन त सामाजिक सञ्जालमा एक से एक नाम चलेका युट्युबरहरूले झोलाभरि पैसा बोकेर आएँ भन्दै अरूको पैसा बोकेर गएर आफैले आफ्नै धन सम्पत्ति खर्चिएर समाजसेवा गरे जस्तै भाव दिलाउने दयालु कृपालुजी महाराजहरूले यो कुरा ल्याएको हुनाले उनीहरूको फ्यान फलोवर धेरै छन्, गाली गर्लान् के गर्लान् मलाई मतलब छैन। तर म तितो सत्य, एउटा सुकरातले भन्नुभएको छ, अलोकप्रिय सत्यको प्रवक्ता बन, लोकप्रिय झुटको पछाडि नदौड भनेको छ। अहिले लोकप्रिय झुटको बाढी आएको हो कि, किनभने असार मास छ, साउन मास छ, बाढी त आइरहेको छ। तर एउटा कुरा म भन्न चाहन्छु, ती प्रसिद्ध सामाजिक सञ्जालका साथीहरू, तपाईँहरूले यो कुरा सत्य प्रमाणित गरिदिनु हो भने तपाईँहरू अल टाइम बेस्ट मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरूलाई हामी सल्युट गर्छौँ, सम्मान गर्छौँ। हिराको उत्खनन कोइला खातबाट गरेर उहाँहरूले, हजुर ठिक छ, त्यो सम्मानित, त्यो राम्रो कुरा हो।
उहाँ त नासा जाने तयारीमा आउनु भएको छ काठमाडौँ, नासा जाँदैछु भनेर बोल्नुभएको छ।
नासा जानुहोस्, आफ्नो ज्ञान विद्वत्ता प्रमाणित गर्नुहोस्, दुनियाँलाई देखाइदिनुहोस्, नेपालको नाम रोशन गर्नुहोस्, हामी त खुसी हुन्छौँ। र हामी भन्न चाहन्छौँ यो कुरा भने बापत मैले गल्ती गरेको ठहरियो भने म बरु लज्जित हुन चाहन्छु, माफी माग्न चाहन्छु, म झुक्न चाहन्छु, उहाँको कुरा ठिक होस्। I may be wrong, I think so. तर सर,
जस्तो म एउटा यहाँ प्रसङ्ग के जोड्छु भने, जस्तो हामीहरूको एउटा पूजा हुन्छ, कुल पूजा होइन, त्यो कुल पूजा हुनुभन्दा केही दिन अगाडि चाहिँ देवी देवता बोलाएर मान्छेको शरीरमा चढाइन्छ।
हजुर हजुर
त्यो तपाईँलाई थाहा छ कि छैन? बाहुन कुलहरूमा छ, ब्राह्मण कुलहरूमा त्यो हुँदैन, क्षेत्रीयहरूको कुलमा चाहिँ त्यो गरिँदो रहेछ होइन।
हो हो हजुर हजुर
म त्यसमा यद्यपि म त्यसमा विश्वास चाहिँ गर्दिनँ, तर अब मेरो सबै परिवारहरू, हाम्रो सबै इष्टमित्र छरछिमेकहरू सबैले विश्वास गर्नुहुन्छ।
हजुर
अनि त्यति बेला जब देवता शरीरमा चढ्छन् नि देवी देवताहरू, उहाँहरूलाई चाहिँ त्यो चामलको कुनै हाम्रो त त्यति बेला गाग्रो, त्यो के भन्छन् ठुलो गाग्रो के भन्छ सर, घ्याम्पोमा राखेको चामल, त्यो चामल कति गेडा छ भनेर पनि गन्न सकिन्छ देवी देवतालाई भन्यो भने ठ्याक्कै मिल्छ भनेर भन्नुहुन्थ्यो।
हजुर ग्याम्पो।
त्यस्तै खालको दैवी शक्तिको प्रयोग चाहिँ उहाँले गर्नुभएको हो त।
अब एउटा यो सम्बन्धी पनि इन्ट्रेस्टिङ कुरा भनिदिन्छु। एकजना त्रिकालदर्शी, भूत वर्तमान भविष्य सबै थाहा पाउने चतुर स्वभावको मान्छेलाई उहाँलाई सबै कुरा एकैछिनमा हेरेर गन्न सक्ने भन्नुभएको छ उहाँले काहीँ गएर। अनि एकजनालाई पत्यार लागेन, एकजना विद्वत वर्गको मान्छेले उठेर के भन्नुभयो भने, होइन त्यसो हो भने यो आकाशको तारा कति छ गन्न सक्नुहुन्छ भन्नुहोस् भनेपछि उहाँले ल सुन्नुहोस्, आकाशको तारा 16,3,80,503 छ गन्नुहोस् भन्नुभएको छ। अब त्यो कसैले गन्नै सक्दैन, 16 करोड यति यति उति भन्ने। अनि त्यसपछि उहाँले के भन्नुभएको छ भने बोरामा तोरी राखेको थियो, यो तोरी र यो तोरीको दाना जति छ यो गन्न सुरु गर, ठ्याक्कै त्यति नै हो, यो तारा र यो बोराको तोरी उति नै छ भनिदिएपछि सबै स्तब्ध भएछन्। अब यस्ता चटक पनि गर्न सकिन्छ, जादुगरी गरेर मान्छेले मेनुपुलेट गर्न पनि सक्छन्। तर यो कुरा म चाहन्छु उहाँ नासा जानुहोस्, आफ्नो क्षमता प्रमाणित गर्नुहोस्। सबभन्दा आश्चर्यजनक कुरा के छ भने यति अद्भुत विद्वान, बाबुरामको पनि महाबाबुराम, कार्ल मार्क्सको पनि बाउ, अनि आइन्स्टाइनको पनि बराजु, अनि नासाका वैज्ञानिकहरूको पनि गुरुजी सिद्ध, यी मानिसको जिन्दगीमा फर्स्ट गरेको रेकर्ड किन भएन?
जस्तो
यी बाबु कहिले पनि स्कुल वा कलेजमा फर्स्ट गरेको कुरा थाहा भएन। यस्तो असाधारण विद्वानलाई कुन टिचरले यहाँ पढाउन सके होलान्? उनलाई त पढाउने संसारको कुनै युनिभर्सिटी नै नहुनु पर्ने। यो त अद्भुत कुरा भएन। एउटा रुसमा एउटा बालक रहेछ क्या, उसले के भन्ने रहेछ भने सानैदेखि म मङ्गल ग्रहको मान्छे हुँ, मेरो पुनर्जन्म भयो पृथ्वीमा भनेपछि अनि नासाका वैज्ञानिकहरूको अरबौँ रुपियाँ त्यसमा लगानी भयो। खोज्दै जाँदा त उनी के भन्दा रहेछन्, उनले जहाँ जहाँ भनेको मङ्गल ग्रह भनेको एउटा कल्पित ठाउँमा पुगेर उनीहरू खोज्दा रहेछन्, केही पनि पाउँदैनन्। अनि केबाट यो प्राप्त गर्यो भन्दा सपनाबाट प्राप्त गरी यो ज्ञान भन्दा रहेछन्। त्यसकारण हेर्नुहोस्, यो कुरा उहाँहरूले जसरी गरिरहनु भएको छ, महाभारत 20 मिनटमा सम्झिने, 2000 2000 पेजको किताब 15-20 मिनटमा खर्र सम्झिने, लेख्न सक्ने भन्ने यो कुरो 0.1% चाहिँ कतै न कतै केही न केही सुपर नेचुरल पावर, चमत्कारिक जादुगरी शक्तिले त्यो क्षमता दिएको पनि हुनसक्छ। 0.1% म अस्वीकार गर्न सक्दिनँ, तर 99% चाहिँ यो कुरा फेक हो भन्ने मलाई लाग्छ।
जस्तो वर्ल्डको सिनारीमा हेर्ने हो भने यस्ता खालका व्यक्तिहरू भेटिन्छन् अथवा भेटिएका छन्, यस्तो अद्भुत क्षमता भएका व्यक्तिहरू हुन सम्भव छ?
असम्भव भन्ने कुरो त शब्दकोशमा हुनु हुँदैन भनेर त्यतिखेर नेपोलियन बोनापार्टले भन्नुभएको थियो। 0.1% हरेक कुरा सम्भव हुनसक्छ सर, यसलाई अस्वीकार गर्नु हुँदैन। 0.1% वा 1%
तर विदाउट सुपर नेचुरल पावर म चाहिँ यसलाई टोटली डिनाइ गर्छु।
हुन हो, तपाईँको कुरामा दम छ। मैले भनिनँ 99% होइन, 99.9% यो कुरा फेक हो।
म डिनाइ मात्र होइन, उहाँलाई च्यालेन्ज पनि गर्छु।
किनभने ल हामीलाई जति गाली गरौँ, जे जे भनौँ, जे जे, अब किनभने यो देशको सबभन्दा नामुद सोसियल मिडिया कर्मीहरूले यो कुरा बाहिर ल्याउनु भएको हुनाले उहाँहरूको आफ्नै रेपुटेसन छ। रविजीले त ल्याउनु भएको छैन नि अहिलेसम्म।
छैन छैन, रविजीले ल्याउनु भयो भने एउटा कुरा त्यस्तै फेक गरेर
ए रविजीका छोटे भाइहरू, रविजी भविष्यमा रविजी जस्तै बन्न चाहने साथीहरू, रविजीकै फोटोकपी हौँ भनेर आफूलाई पेस गर्ने साथीहरूले यो सूचना ल्याउनु भयो।
त्यस कारणले गर्दाखेरि उहाँहरूको विश्वसनीयताको कुरा पनि होला, ठुलै जोखिम मोलेर ल्याउनु भएको छ साथीहरूले। त्यसकारण यो कुरा बरु हामी गलत साबित हुन चाहन्छौँ, किनभने उहाँ त संसारकै नेपालीको तर्फबाट अद्भुत नासो हुने सम्भावना छ नि त यहाँ प्रमाणित हुनुभयो भने। त्यसपछि त हामी नेपालमा नेपाली भनेर यति गौरव गर्छौँ कि हाम्रो ट्रम्पभन्दा पनि बढी फेमस उहाँ हुने सम्भावना हुन्छ, अमेरिकी राष्ट्रपति ट्रम्पभन्दा पनि। CNN बीबीसीमा दिनौँ लाइभ आउँछ भनेपछि त यो अद्भुत गौरवको कुरा हुन्छ। तर पहिलो कुरा त के भने यो प्रमाणित हुनु पर्यो। यस अगाडि पनि अहिले अख्तियारले करापझ्याप पारेको,
सबैभन्दा डाउटफुल कुरा, प्लिज कन्टिन्यू।
अहिले अख्तियारले केही दिन अगाडि करापझ्याप बनाएका एकजना कथित ज्योतिष जो आफूलाई फेस रिडर भन्न रुचाउँथे, ठगी काण्डमा 40 लाखको सेटिङमा अख्तियारका प्रहरीहरूले गएर उहाँलाई करापझ्याप बनायो। अब हामीले त्यतिखेर पनि भनेका थियौँ यी ज्योतिषीमा हुनुपर्ने कुनै पनि गुण कला नभएका मान्छे हुन्, त्यसकारण यी फेक मान्छे भन्दा कसैले पनि पत्याएनन्। ह्यान्डसम थिए, अनमोल केसी पछि राम्रो अभिनय गर्ने क्षमता थियो त्यो भाइको, पढ्यो भने पनि प्रगति गर्न सक्थे, तर right man in wrong place भएर
मुख बिगारेर एक दुईचोटि अभिनय पनि गरेको थियो।
अभिनय कलाकार हुन्। जस्तो अघोरी बाबा भनेर चिनिने ती मान्छे पनि कलाकार हुन् मूलत, उनी अहिले कलाकार भएर देखा परिसके। जतिसुकै रङ्गीन कुवामा डुबेको एउटा जन्तुले सिंहको छोरोको अभिनय गरे पनि अन्तत राति भएपछि भुइँया काटेर स्यालमै प्रमाणित हुन्छ नि, त्यस्तै हो यो कुरा पनि। अर्को कुरा तपाईँले याद गर्नुहोला, केही समय अगाडि एउटा अभियन्ताको जिग्री दोस्तले साथीले सायद तपाईँकै मिडिया हो कि कहाँ दाबी गर्नुभएको रहेछ, अल्बर्ट आइन्स्टाइनको थ्योरीलाई पनि सूत्रलाई पनि फेल खुवाउन सक्ने साथी हो उहाँ भनेर। अहिले त्यो भिडियो थाल खाउँ कि भात खाउँ जस्तो आफैलाई बोझ भएर हटाइ पाऊँ भनेर निवेदन हालिरहेको कुरो पनि मैले सुनेको छु। लौ न हटाइदिनु पर्यो, अब हटाएर कसरी सम्भव छ, किनभने सामाजिक सञ्जालमा भाइरल छ। अब आइन्स्टाइनको थ्योरी छ नि, तपाईँ नै भन्नुहोस् न त्यो कुरा। त्यसपछि म हो E equal to हो E equal to MC square गलत छ र त्यसको ठिक फर्मुला म दिन्छु भनेर नासामा प्रमाणित गर्छु भनेर उहाँ हो साईजीको बारेमा उहाँको त्यस्तो अद्भुत क्षमता छ भनेर
E is equal to MC square तपाईँले Gyanendra शाहीको कुरा गर्न खोज्नु भयो होला। नासाले बोलाएको। नासामा त हाम्रो के भन्छ ज्योतिष भनौँ न, यी छेत्रीलाई पनि त बोलाएको थियो नि।
हो। अब हेर्नुहोस् अर्जुन छेत्री, अनि हेर्नुहोस् त 1 लाख डलरको तलब, मैले मासिक तलब अस्वीकार गरेर नेपालमा बसेँ भन्नुभयो, जबकि नासाको पेमेन्ट सिस्टम भने पर मन्थ हुँदैन, एनुअल हुन्छ, वार्षिक हुन्छ।
एक लाख डलरको स्यालेरीवाला।
यति कुरो पनि थाहा रहन्छ। यहाँ त कस्ता पनि छन् भने मैले के अरे नेपाल के अरे मिन भवन क्याम्पसबाट बिए पास गरेको हुँ, अनि शङ्करदेवबाट एमए गरेको हुँ भन्ने टाइपका पनि मान्छे छन् यहाँ। यस्ता किसिमका मान्छे पनि तपाईँ देख्न पाउनुहुन्छ होइन, जबकि त्यो कलेजमा आर्ट्स छैन भन्ने कुरा उहाँहरूलाई थाहा छैन। भने अर्को कुरा तपाईँले के थाहा पाउनुहोस् भने, के ख्याल गर्नुहोस् भने, हामी हल्लाको पछाडि बढी दौडिन्छौँ। अब त्यतिखेरै हामीले के भन्यौँ भने 1 लाख डलर एक त मासिक पेमेन्ट नै गर्दैन, ल मानौँ उनको लागि विशेष एउटा छुट्टै फन्ड बनाएर उनलाई निजी जेटले यहाँबाट लाने रहेछ अरे भने ती मानिस बिचरा 2000 3000 को लागि आफूलाई एकदमै खतरामा राखेर यहाँका हल्लाबाट बस्न नसकेर यहाँ ढुकेर बस्दा हुन्। अहिले बिचरा 40 लाखको सेटिङमा गएर करापझ्याप भएर अख्तियारले गोर्खे लौरी लगाएर हिरासतमा राखिरहेको छ। तपाईँलाई यो कुरा थाहा छ। अब आइन्स्टाइनको थ्योरी फेल खुवाउँछु भन्ने हाम्रा सामाजिक अभियन्ता साथीको एकाडेमिक क्वालिफिकेसनको विषयमा पनि काफी चर्चा भइहाल्यो, जबकि कमर्स ब्याकग्राउन्डको मान्छे अथवा आर्ट्स ब्याकग्राउन्डको मान्छेले आइन्स्टाइनको अ पहिलाउन पनि 2 वर्ष तपस्या गर्नुपर्छ कम्तीमा। भन्ने बित्तिकै अहिले यी बाबु संयोगले उनको पनि थर शाही नै हो, विजय शाही, म शुभकामना दिन्छु कि उहाँ यो देश मात्रै होइन, पृथ्वीकै, यो ग्रहकै, यो ब्रह्माण्डकै आजसम्म नजन्मिएको अद्भुत देवतुल्य महर्षि वेदव्यासको पनि बाजे हुन सक्ने, मार्क्सको पनि बराजु हुन सक्ने, अनि आइन्स्टाइनको पनि जिजुबाजे हुन सक्ने सम्भावना, ज्ञानको त्यस्तो महारथ हासिल गरेको पण्डित हुन सकुन्, असाधारण व्यक्तित्व हुन सकुन्, उनलाई संसारका सबै पदवी र तकमाहरू प्राप्त होस्, व्हाइट हाउसमा पनि उनलाई कफी अफर गरियोस्, ट्रम्पले पनि सेल्फी खिच्ने रहर गरून्, सी जिनपिङले पनि नेपालको सम्माननीय प्रधानमन्त्रीज्यूभन्दा बढी आतुरताका साथ उनलाई रेड कार्पेट ओछ्याउने इच्छा गरून्, बोरिस जोन्सनको निम्ति पनि यो चासोको विषय होस्, बेलायती प्रधानमन्त्री रेसेप तैयब एर्दोगानको चर्चालाई पनि मध्यपूर्वमा छायामा पारियोस्, हसन रुहानी र आयतुल्ला अली खोमेनीको 30औं वर्षको पोलिटिकल करियरलाई पनि 5 मिनटमै उनले जितुन् र संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेस पनि उनको अगाडि लाचार छाया हुन् प्रचारको हिसाबले, म यो चाहन्छु। र ल्यारी किङले उनको अवकाश लिइसके, तर पनि ल्यारी किङलाई एउटा लोभ लागोस् कि संसारमा विजय शाही जस्तो अद्भुत मान्छेको इन्टरभ्यू फेरि एकचोटि गरौँ भन्ने उनलाई लोभ लागोस्। करण थापरले फेरि टेलिभिजन सुरु गरौँ उनकै इन्टरभ्यूको लागि, हामी यो चाहन्छौँ। हेरौँ के हुन्छ।
हस्, धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। अब यहाँ हेर्नुहोस्, हल्लाको खेतीपाती खुब फस्टाउँछ। तपाईँले कुन चेपागाडा कुन माछा चिन्नुपर्छ र यो यतिखेर धान हो कि सामा हो नछुट्टिने मान्छेहरू पनि छन्। बाली नालीमा सलह लाएर सखाप भएको छ, सलह पनि भागुन्, कोरोना पनि सकियोस्, देशले पनि शान्ति पाओस्। र मैले भने जस्तै हामी बरु हाम्रो आशंकाले हामीलाई पिरलोस्, हामी मरिच जस्तो चाउरियौँ, हामीले आशंका गरेको विजय भाइको ज्ञान प्रमाणित होस् र यी सामाजिक सञ्जाल चलाउने साथीहरूले पनि सलिड पत्रकारिता गरेको ठहरियोस्, हामी यो चाहन्छौँ। तर सम्भावना चाहिँ 0.1% छ, 99.9% चाहिँ अहिले आएको सूचना फेक हो भन्ने मेरो विश्वास हो। Thank you.